सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म आज हजुरहरूलाई मौरीको गोला विभाजन कसरी र कहिले गर्ने भन्ने सन्दर्भमा यो भिडियो बनाइरहेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्त्यमा भिडियो र मेरो च्यानललाई सब्सक्राइब गर्नु।
आज हामी के गर्न गइरहेका छौँ, यहाँ हामी हाम्रो पाण्डे सरले भन्नुहुन्छ।
आज हामी चाहिँ यो मौरीको गोला छ यहाँ, यो मौरी घरलाई चाहिँ हामीले आज विभाजन गर्दैछौँ। एक घरबाट दुई घर बनाउँदैछौँ मौरी गोला बिच। हामीसँग अर्को घर पनि छ। अब जहिले पनि यो चैत वैशाख जेठ महिना भनेको गोला विभाजन गर्न उपयुक्त महिना हो। भनौँ चैतदेखि लिएर जेठसम्म हामीले चाहिँ यो गोला विभाजन गर्न सकिन्छ। यसमा चाहिँ जनरली हामीले यो फ्रेम चाहिँ भरिसकेपछि गोला विभाजन गर्नुपर्ने हुन्छ, तर मैले चाहिँ यो अलिकति छिटो नै गोला विभाजन गर्न लागिरहेको छु, किनभने यसमा रानी कोषहरू धेरै हालेको छ। र गोला विभाजन गर्दा हामीले दुईवटा घार ल्याउँ, यहाँ एउटा घार छ, त्यहाँ अर्को दुईवटा घार छ। अनि पहिला यो घार पुरानो घार भइरहेको ठाउँको चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ निशान बनाउनुपर्छ। यहाँ यो घार चाहिँ कहाँ छ स्ट्यान्ड भन्दा एउटा यहाँ छ, एउटा यहाँ छ। यसरी पहिला भएको घारको चाहिँ हामीले निशान बनाउनु पर्यो। त्यो अब यसलाई हामीले यो घारलाई यो यताको खुट्टाको निशान छ नि, ठ्याक्कै यसमा सार्छौँ, उठाएर यहाँ सार्छौँ। ल अब यसलाई हामीले ल हामीले अब पहिलाको ठाउँमा यो घारलाई सार्यौँ। अब हामीले यहाँ अघिको ठाउँ यो ठाउँमा पुरानो घारलाई लान्छौँ। यो ठाउँमा पुरानो घार त्यता गयो, नयाँ घार यहाँ राखियो। हामीले यति दूरी चाहिँ हामीले कायम गरियो। अब यस पश्चात हामीले अझै यसलाई यसको कायम गर्ने आदिमा ठ्याक्कै यसको यो अघिको आदि, यो अहिलेको आदि, ठ्याक्कै अघिमा चिन्ह जहाँ लगाइएको थियो त्यो चिन्ह त्यसको आदिमा यसलाई र यस चिन्हको आदिमा यो नयाँ घारलाई यहाँ राखियो।
टाउको मलाई
अब हामीले यसबाट अलि नजिक हाल्नुहुन्छ,
नजिक देखिन्न कि ल।
यसबाट चाहिँ हामीले अब पहिला यो नयाँ घारमा जहाँ हामीले पहिलाको आधी आधी ठाउँमा राखौँ, यो घारमा चाहिँ यसमा रानी जुन छ यसको रानी चाहिँ यो घारमा सार्नु पर्यो। रानी भएको फ्रेम यो घारमा सार्नु, त्यही भएर हामीले पहिला रानी खोज्नु पर्यो, त्यसपछि यो घारमा सार्नु पर्यो होइन। नयाँ घारमा चाहिँ रानीलाई सार्ने।
चल।
यसमा।
यहाँ है हाम्रो यहाँ रानी देख्न सक्छौँ। रानी कोष रानी भएकोलाई चाहिँ हामीले यसमा सार्छौँ पुरानोमा। यहाँ
पुरानो होइन नयाँमा,
नयाँमा रानी सार्छौँ र यो राख्ने बेलामा एकदम ख्याल गर्नुपर्छ, रानी मर्न सक्छ।
रानी भएको फ्रेमलाई नयाँ घारमा सार्यौँ हामीले
अब
त्यति लाग्यो।
भने अब पुरानो घारमा चाहिँ हामीले रानी कोष भएको फ्रेम अथवा 3 दिने अन्डा भएको फ्रेम छ कि छैन राम्रोसँग हेर्नुपर्छ। किनभने रानी कोष छैन भने 3 दिने अन्डाबाट चाहिँ उसले कर्मीहरूले रोयल जेली खुवाएर त्यो लार्भालाई चाहिँ रानी बनाएर निकाल्छन्। यो चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ र मौरी घारमा भाले मौरीहरू पनि हुनुपर्ने हुन्छ। हामीले यहाँ राम्रोसँग हेर्न सक्छौँ, सेतो जुन 3 दिने अन्डा चाहिँ देखिएको छ। यदि रानी कोष नभएको खण्डमा यस्तो फ्रेम चाहिँ रानी नभएको घारमा चाहिँ अनिवार्य हुनुपर्छ।
कस्तो कस्तो प्रकारको हालियो त त्यो उसमा? एउटा रानी भएको,
एउटा रानी भएको, अरू चाहिँ छाउरा बच्चाहरू भएको चाहिँ यसमा फ्रेम राखियो भने अब यसमा हामीले फेरि यो घारमा हामीले यहाँ देख्न सक्नुहुन्छ, यी नजिक ल्याउनु त। अब रानीले फेरि रानी कोष बनाउनु नपर्ने भने रानी कोष भएको चाहिँ राखियो। रानी कोष भएको मध्येको पनि अब हामीले चाहिँ यो अब सबै राख्दैनौँ, यो एउटा चिमोट दिउँ, यो त्यसपछि दुईवटा ठुल्ठुलो राख्छौँ र अरू राख्दैनौँ। जति हुन्छ यो। रानी कोषहरूलाई चाहिँ हामीले यसरी थुत्दियौँ र यसबाट चाहिँ अब पुरानो घारले यसबाट चाहिँ रानी निकाल्छ। र यो घारमा छुटाउने बेलामा प्रशस्त मात्रामा भाले मौरीहरू पनि हुनुपर्छ र यसमा भाले मौरीहरू पनि प्रशस्तै छन्।
यसमा अब हामीले धेरै भएको, दुईभन्दा बढी भएको रानी कोषहरूलाई चाहिँ निकालेर फाल्नुपर्ने हुन्छ।
अब हामीले ल अलि आउँ। अब हामीले यहाँ हेर्नुपर्छ मौरीहरू चाहिँ बराबर मात्रामा भित्र गएको छन् कि छैनन्। जहिले पनि के ख्याल गर्नुपर्छ भन्दाखेरि मौरीहरू कहिलेकाहीँ
आँखै मुनि यो जुन सुनिने ठाउँ छ नि त्यहीँ टोकिदियो नि।
अब मौरीहरू चाहिँ अब हामीले के हेर्नुपर्छ भन्दा मौरीहरू चाहिँ बराबर मात्रामा गएको छन् कि छैनन्। अब यो हाम्रो त्यो त्यसमा यो पहिलाको घार हो, पहिलाको घार नजिकै भएको हुनाले यसमा बढी जाने र त्यसमा कम जाने हुनसक्छ। अब हामीले बारम्बार घार खोलेर हेर्नुपर्छ, कहिलेकाहीँ त्यसमा मौरी बढी हुन सक्छन्, कहिलेकाहीँ यसमा बढी हुन सक्छन्। तसर्थ के ध्यान दिनुपर्छ भन्दाखेरि यदि यसमा मौरी कम भयो त्यसमा बढी भयो भने यसलाई अलिक पर सार्नुपर्छ, यति पर पहिलाको ठाउँ हो नि त यो बिचको यो, त्यही भएर यहाँ यो बिच पहिलाको ठाउँ हो भने मौरीहरू चाहिँ बिचमा आउने हुँदा अब चाहिँ कोही उता गइरहन् थिए, कोही यता आइरहन्। अब यसमा बढी आयो, यसमा अलिक बढी आइरहन्, त्यसमा कम गइरहन् भने यसलाई हामीले थोरै यता सार्ने, यसलाई थोरै यता सार्ने र अनि त्यसलाई यता तानिदिने। यसरी अलिकति रोक्न सक्छ। ल अब हामी बराबर गएको देख्न सक्छौँ होइन। अब यसरी हेर्दाखेरि हाम्रो अब यो जुन नयाँ यो त हाम्रो नयाँ पुरानो रानी भएको नयाँ घार भयो। यो पुरानो घारमा चाहिँ जुनमा चाहिँ पुरानो रानी अब पुरानो रानी निस्किने छ, त्यो रानी चाहिँ अब हामीले आज सार्यौँ र रानी कोष दिइसकेका छैनौँ। अबको 7-8 दिनमा चाहिँ हाम्रो त्यो त्यसबाट रानी निस्किन्छ। यदि 3 दिनै अन्डा दिएको अवस्था थियो भने चाहिँ हामीलाई रानी निस्किनलाई चाहिँ आज 11 दिनसम्म चाहिँ लाग्थ्यो। र रानी निस्किसकेपछि 4देखि 7-8 दिनसम्ममा चाहिँ बिचमा धेरै लागे, अलिकति रानी सानो भयो भने 10 दिनसम्म पनि लगाउँछ। मेटिङ हुन जानलाई चाहिँ त्यति समय चाहिँ लगाउँछ र त्यसपछि आफै उसले नियमित रूपमा अन्डा पार्छ। र अब हामीले दिनहुँ रूपमा चाहिँ कतिको मौरीको भित्र गोलामा आवत जावत कतिको छ, कुनमा धेरै थोरै छ भनेर हेर्नको लागि चाहिँ अब यो घारहरू चाहिँ दिनदिनै खोलेर हेर्नुपर्छ। कहिलेकाहीँ यता धेरै आइदियो भने यसलाई अलि यता सारेर त्यसलाई यता सारेपछि मौरीहरू त्यता जान्छ, र त्यसमा धेरै भयो भने यसलाई अलि पर सारेर त्यसलाई अझ पर सार्नु चाहिँ हामीले पर्छ। यसरी हामीले गोला विभाजन चाहिँ गर्छौँ। नजिकै ल्याउनु यसै गरी।
सबै मौरी यो त्यसमा देखाउनु ढलतिर।
बोतल काटेर ल अब निस्किखान कि रानी ल्याउनु, नजिकै ल्याउनु त त्यो निस्केको ठाउँमा ल त्यसो बनाउने ठाडो बनाएको छ के हुन्छ ल।